राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले हालको सरकारप्रति गम्भीर असन्तुष्टि जनाउँदै सरकार परिवर्तनको आवश्यकता रहेको बताएका छन्। नेपलिज क्यानेडियन एसोसिएसन अफ अटवाद्वारा आयोजित अन्तर्क्रियात्मक कार्यक्रममा बोल्दै डाक्टर वाग्लेले वर्तमान सरकारले लोकतन्त्रको बाँकी रहेको अलिअलि प्राण पनि समाप्त पार्न थालेको आरोप लगाए। अहिलेको सरकार ढल्नुपर्छ भन्ने छ हाम्रो मत, उनले भने। यो सरकारले लोकतन्त्रको अलिअलि बचेको प्राण पनि नाघ्दैछ। उनले देशको राजनीतिक, आर्थिक, सामाजिक तथा संवैधानिक अवस्था जटिल बन्दै गएको टिप्पणी गर्दै वर्तमान सरकार असफल भएको तर्क राखे। प्राय धेरै समस्याहरू नै छन्, केही राम्रा कुराहरू पनि भएका छन्, तर धेरै कुराहरू मिलिरहेका छैनन्, डाक्टर वाग्लेले भने। परराष्ट्र सम्बन्ध समेत पेचिलो बन्दै गएको उल्लेख गर्दै उनले नेपाललाई अगाडि बढाउनु भिजन, नैतिकता र अन्तर्राष्ट्रिय दृष्टिकोण भएका सक्षम नेतृत्वको खाँचो रहेको बताए। अलिकति भिजन र नैतिकता भएका, क्षमता भएका, देश दुनियाँ देखेका पात्रहरूले शासन सम्हाल्ने हो भने पक्कै देश बन्नेछ, उनले भने। उनले निराश हुन नहुनेमा जोड दिँदै 62-63 को आन्दोलनपछि नेपालले धेरै प्रगति गरिसकेको स्मरण गराए।